साथीहरू नमस्कार, विवश विष्ट युट्युब च्यानलमा अर्को नयाँ भिडियोसँगै हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, अब केही समयमै अथवा केही दिनमै कोशी प्रदेशको चौथो तहको इक्जाम हुँदैछ। यसर्थ त्यससँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। समसामयिक अन्तर्गत अथवा दिगो विकास सँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण हुनेछ। यसर्थ साथीहरू, यो भिडियो इक्जाम दिँदा कोशी प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो अवश्य पनि हेर्नुहोला। यो आग्रह गर्दै म भिडियोतर्फ जान चाहन्छु। दिगो विकास अध्ययन गर्दैछौँ हामीले। दिगो विकास अध्ययन गर्दै गर्दा भावी पुस्ताका आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पुस्ताको आवश्यकता परिपूर्ति गर्नु दिगो विकास हो भनेर यो परिभाषा छ। परिभाषा विशेष गरेर यसरी जानौँ। र अर्को अक्सफोर्ड अङ्ग्रेजी शब्दकोशका अनुसार दिगो विकास भनेको के हो भन्दाखेरि निरन्तरता दिन अथवा कायम राख्न सकिने भनेको छ अक्सफोर्डका अनुसार दिगो विकास। र नेपाली शब्द बृहत शब्दकोशका अनुसार दिगो विकास भन्नाले चाहिँ लामो समय अथवा धेरै अवधिसम्म टिक्न सक्ने विकासलाई दिगो विकास भनिएको छ नेपाली शब्दकोश बृहत शब्दकोशका अनुसार। त्यसै गरी विनाश बिनको विकास, वातावरण मैत्री विकास, लामो समयसम्म टिकाउ हुने विकास भनेर पनि दिगो विकासलाई चिन्न सकिन्छ साथीहरू। कुन कुन? विनाश बिनाको विकास, विकास के अरे विनाश बिनाको विकास, वातावरण मैत्री विकास, त्यसै गरी के अरे लामो समयसम्म टिकाउ हुने विकास भनेर पनि तीन तरिकाले दिगो विकासलाई परिभाषित गर्न सकिन्छ। दिगो विकास शब्द प्रयोग 1983 सन् 1983मा संयुक्त राष्ट्र सङ्घद्वारा गठित वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड कमिसन। कुन आयोग? ब्रुटल्यान्ड कमिसन। यहाँनिर एउटा यो शब्द ब्रुटल्यान्ड कमिसन र यो मिति 1983 यो एकदमै महत्त्वपूर्ण छ। र अझ त्यसको अध्यक्ष चाहिँ के हो? डाक्टर ग्रो हार्मेल ब्रुटल्यान्ड, यो शब्द महत्त्वपूर्ण छ। र द्वारा चाहिँ सन् 1887मा चाहिँ हाम्रो साझा भविष्य, यो पनि घोक्नु होला, our common future अथवा हाम्रो साझा भविष्यमा ल्याइएको हो। दिगो विकास शब्दको प्रयोग चाहिँ सन् 1983मा ब्रुटल्यान्ड कमिसनबाट कसले? डाक्टर ग्रो हार्मेन ब्रुटल्यान्डले सन् 1800 होइन साथीहरू, यहाँनिर मिस्टेक छ, 1987मा आएको हो। 1987मा दिगो विकासको अवधारणाको दशक सोध्न सक्छ, 1980को दशकबाट सुरु भएको हो। दिगो विकासको अवधारणा कतिबाट? 1980को दशकबाट। नेपालमा दिगो विकास सम्बन्धी व्यवस्था चाहिँ छैठौँ योजनाबाट सुरुवात भएको, यो पनि महत्त्वपूर्ण हुन सक्छ साथीहरू। छैठौँ योजनाबाट सुरु भएको हो। दिगो विकास शब्दको प्रयोग गर्ने सर्वप्रथम व्यक्ति कसले प्रयोग गरेका थिए? यो एकदम महत्त्वपूर्ण छ साथीहरू। बारबारा वार्ड दिगो विकास प्रयोग गर्ने सबैभन्दा पहिलो व्यक्ति, सर्वप्रथम व्यक्ति। दिगो विकास सम्बन्धी नेपालमा राष्ट्रिय संरक्षण रणनीति कति छ? सन् 1988मा लागू भएको छ। सन् 1988मा नेपालमा दिगो विकासको एजेन्डा कहिले तयार गरियो? सन् नभएर विक्रमसम्म 2060मा। यो पनि याद गर्नुहोला साथीहरू। दिगो विकासका आयामहरू तीनवटा छन्, 3P भनेर सम्झिनुपर्छ। 3P एउटा आर्थिक आयाम, सामाजिक आयाम र वातावरणीय आयाम। आर्थिक आयाम आर्थिक रूपले धान्न सक्ने हुनुपर्छ, प्रफिट हुनुपर्छ। सामाजिक आयाम भनेको सामाजिक रूपले स्वीकार्य हुनुपर्छ, पिपल हुनुपर्यो। वातावरणीय आयाम भनेको वातावरणीय रूपमा अविनाशकारी हुनुपर्छ यो प्लानेट। 3P, यो तीनटा कुरा जान्नुहोस् साथीहरू, तीनटा कुरा याद गर्नु होला। यो कुरा गर्दै अब म दिगो विकासका अन्तर्राष्ट्रिय प्रयासहरूबारे जानकारी दिन चाहन्छु। सन् 1970मा चाहिँ अवधारणा सुरुवात भयो। 1971मा वातावरणीय भविष्य सम्बन्धी हेलेन्स्की सम्मेलन भयो। कुन सम्मेलन? हेलेन्स्की सम्मेलन भयो साथीहरू। 1972मा कति? 1972मा चाहिँ मानव पर्यावरण सम्बन्धी स्कट होम सम्मेलन, स्कट होम सम्मेलन कहिले? 1972मा। 1971मा के कुन सम्मेलन? हेलेन्स्की सम्मेलन। यो कुरा याद गर्नु होला। हेलेन्स्की सम्मेलन कहिले भयो? 1971मा भयो। 1972मा स्कट होम सम्मेलन भयो। यो कुरा जान्नु होला। त्यही स्कट होम सम्मेलनले जुन 5लाई चाहिँ वातावरण दिवसका रूपमा घोषित गरेको हो। यो कुरा याद गर्नुहोस्। र पहिलो दिगो विकास सम्बन्धी विश्वमा पहिलो पटक दिगो विकासको अवधारणा प्रवेश पाएको पनि 1972मा हो। र यो युएनइपी को स्थापना भयो 1972मा। युएनइपी को स्थापना 1972 जुन 5मा युएनइपी को स्थापना भयो। यसको कार्यालय कहाँ छ? नैरोबी केन्यामा छ। यो कुरा जान्नुहोस्। 1980मा युएनइपी द्वारा विश्व संरक्षण नीति प्रकाशन भयो। 1983मा चाहिँ डाक्टर ग्रो हार्मेलद्वारा अध्यक्षतामा ब्रुटल्यान्ड कमिसनको गठन भयो। ब्रुटल्यान्ड कमिसनको गठन 1983मा। 1986मा ब्रुटल्यान्ड कमिसनद्वारा our common future नामक प्रतिवेदन पेश गरी दिगो विकास र गरिबी निवारणमा जोड दियो भने 87मा चाहिँ ब्रुटल्यान्ड प्रतिवेदन प्रकाशन भयो। 1992 जुन 3देखि 14सम्म पृथ्वी सम्मेलन भयो। पृथ्वी सम्मेलन, यो कुरा याद गर्नुहोस्। पृथ्वी सम्मेलन कहिले भयो? 1992मा भयो। कहाँ भयो? ब्राजिलको रियो the जेनेरियोमा भयो। कहाँ भयो साथीहरू? ब्राजिलको रियो the जेनेरियोमा भयो। यस सम्मेलनमा नेपालबाट प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला सहभागी भए। यो कुरा याद गर्नुहोस्। र अर्को दिगो विकासका सिद्धान्तहरू अन्तर्गत पारिस्थितिक पद्धति संरक्षण अनि जैविक विविध संरक्षण, जनसहभागितामा वृद्धि, यिनी सिद्धान्तहरू हुन्। समाजको दिगो विकास, मानवीय स्रोतको विकास, सांस्कृतिक सम्पदाको संरक्षण, पृथ्वीको वहन क्षमतालाई मान्यता, जनसङ्ख्या नियन्त्रण चाहिँ दिगो विकासका के हुन्? सिद्धान्तहरू हुन्। सब विशेष गरेर दोस्रो पेपरलाई महत्त्वपूर्ण छ यो कुरा, अझ प्रथम पेपरलाई भन्दा पनि मैले जुन माथि यो हाइलाइट गरेको छु यिनी प्रथम पत्रको लागि अति महत्त्वपूर्ण रहेका छन्। कुनै न कुनै प्रश्न आउनेछ एक्जाममा, यसर्थ अध्ययन एकचोटि हेरेर एक्जाममा परीक्षा दिनुहोला, यो आग्रह गर्दै अर्को दिगो विकासको अवयवहरू हेरौँ। दिगो विकासका अवयवलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा विभाजन, आर्थिक, सामाजिक र वातावरण। आर्थिक, सामाजिक र वातावरणीय, यो कुरा तपाईले जान्नुपर्छ। दिगो विकासलाई आर्थिक अवयव अन्तर्गत के के परे? यो आर्थिक अवयवतिर के के परे भन्दाखेरि ग्रामीण विकास पर्यो, सहरी विकास पर्यो र उद्योग पर्यो। यसै गरी दिगो विकासको सामाजिक अवयवतिर चाहिँ अवयवहरूमा स्वास्थ्य, रोजगारी अनि जोखिमबाट सुरक्षा, सामाजिक सुरक्षा, शिक्षाहरू यिनी चाहिँ सामाजिक अवयवहरूमा परे। र वातावरणीय अवयवमा जमिन, पानी, ऊर्जा, शक्ति, वातावरणीय सचेतना, विज्ञान र प्रविधि यिनीहरू पर्छन्। दिगो विकासका लक्ष्यहरू संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा विश्वका साझा समस्यालाई सामूहिक रूपमा एकरूपताका साथ सम्बोधन गर्ने प्रयासको रूपमा सन् 2015 सेप्टेम्बर 25मा राष्ट्रसङ्घीय महासभाबाट पारित गरे विश्व विकासको 15 वर्षे सन् 2016 देखि 2030 सम्म मार्गचित्र नै दिगो विकासको लक्ष्य हो। दिगो विकासको लक्ष्य सन् 2016बाट 2030 सम्म लागू हुने गरी एउटा लक्ष्य राखिएको छ, त्यसलाई दिगो विकासको लक्ष्य भनिन्छ। यसको मूल नारा चाहिँ ट्रान्सफर्मिङ our world by 2030 भन्ने एउटा नारा छ। यो नारा पनि यसो याद गर्नुहोला साथीहरू, transforming our world by future. यसै गरी अर्को छ साथीहरू, दिगो विकासका ती लक्ष्यहरूमा 17वटा लक्ष्य छन्। यो इम्पोर्टेन्ट छ, 17वटा लक्ष्य र 169वटा सूचक रहेका छन्। 17वटा लक्ष्यहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। र दिगो विकासका लक्ष्य प्राप्तिमा नेपालले तय गरेका लक्ष्यहरू के के छन्? 99% जनसङ्ख्यामा खानेपानी सेवा उपलब्ध गराउने, समान कामका लागि महिला पुरुषलाई ज्याला अनुपात 1 पुर्याउने, औद्योगिक क्षेत्रबाट उत्सर्जन हुने हरित ग्यासलाई 6% झार्ने, अव्यवस्थित बसोबास गर्ने सङ्ख्या चाहिँ के अरे 124मा झार्ने, मातृ मृत्युदरलाई प्रति लाख कति 70मा सीमित गराउने, यो कुरा याद गर्नुहोला। प्राविधिक तथा व्यावसायिक सिप युवा प्रौढ सङ्ख्या 87.5% पुर्याउने, प्रति व्यक्ति आम्दानीलाई $2500 पुर्याउने, त्यसै गरी प्रतिदिन $1.25 भन्दा कम आय भएको जनसङ्ख्यालाई 5% पुर्याउने, विद्युत पहुँच भएको जनसङ्ख्या 99% पुर्याउने, उपभोग गिनी सूचकाङ्क 0.16 मा झार्ने, कुल ग्राहक उत्पादन वृद्धि दर प्रति व्यक्ति 7% पुर्याउने, यसै गरी हृदयघात, क्यान्सर, मधुमेह जस्ता रोगबाट मर्ने सङ्ख्या चाहिँ 30 देखि 70 वर्षकोलाई चाहिँ 7% झार्ने, यो पनि अति महत्त्वपूर्ण छ। यो दिगो विकासको लक्ष्य प्राप्तिका लागि नेपालले गरेका लक्ष्यहरू के कति छन् भनेर प्रतिशतमा सोध्न सक्छ। त्यसैले यो कुरा एक नजर लगाउनुहोला।
दिगो विकासका 17वटा लक्ष्यहरू छन्, यो पनि तपाईले याद गर्नुपर्छ। लक्ष्य नम्बर 1 मा गरिबीको अन्त्य, लक्ष्य नम्बर 2 मा भोकमरीको अन्त्य, लक्ष्य नम्बर 2 मा भोकमरीको अन्त्य, लक्ष्य नम्बर 1 मा गरिबीको अन्त्य, लक्ष्य नम्बर 3 मा लक्ष्य नम्बर कति 3 मा स्वस्थ र समुन्नत समाज, लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा, त्यसै लक्ष्य नम्बर 5 मा लैङ्गिक समानता जेन्डर इक्वालिटी, लक्ष्य नम्बर 6 मा चाहिँ क्लिन वाटर एन्ड सेनिटेसन अनि स्वच्छ पानी र सरसफाई, अनि त्यसै गरी लक्ष्य नम्बर 7 मा स्वच्छ ऊर्जामा सरल पहुँच, लक्ष्य नम्बर 8 मा मर्यादित रोजगार र आर्थिक वृद्धि, त्यसै गरी लक्ष्य नम्बर 9 मा उद्योग पूर्वाधार र नवीन सिर्जना, त्यसै गरी लक्ष्य नम्बर 10 मा असमानता न्यूनीकरण, यसै गरी लक्ष्य नम्बर 11 मा दिगो सहर र समुदायहरू भन्ने छ। यसै गरी लक्ष्य नम्बर 12 मा जिम्मेवारीपूर्ण उपभोग र उत्पादन भनेर रहेको छ। लक्ष्य नम्बर 3 मा जलवायु परिवर्तनमा पहल, त्यसै गरी लक्ष्य नम्बर 14 मा चाहिँ जलमुनिको जैविक विविधता संरक्षण, त्यसै गरी लक्ष्य नम्बर 15 मा चाहिँ के छ त जमिनमाथिको जैविक विविधता संरक्षण भन्ने रहेको छ। लक्ष्य नम्बर 16 मा शान्ति र न्याय सशक्त निकाय भन्ने छ। लक्ष्य नम्बर 17 अनि लास्ट लक्ष्य चाहिँ लक्ष्य प्राप्तिका लागि साझेदारी भन्ने छ। यी लक्ष्यहरू तपाईले जान्नुपर्ने हुन्छ। जस्तो लक्ष्य नम्बर दिगो विकासको लक्ष्य नम्बर 3 मा के छ भन्दाखेरि स्वस्थ अथवा समुन्नत समाज छ, 4 मा गुणस्तरीय शिक्षा छ, यो याद गर्नुपर्ने हुन्छ। र यो पनि अलि महत्त्वपूर्ण छ, विशेष गरी 17वटा महत्त्वपूर्ण छन् र यी पनि यत्तिकै महत्त्व छन्। आर्थिक स्तम्भहरू यिनी वर्गीकरण क्षेत्रहरू वर्गीकरण गरिएको छ। आर्थिक स्तम्भ अन्तर्गत गरिबीको अन्त्य, त्यसै गरी अरू के भोकमरीको अन्त्य, स्वस्थ समुन्नत समाज, मर्यादित रोजगारी र आर्थिक वृद्धि, यो चाहिँ आर्थिक स्तम्भ अन्तर्गत परे है। त्यसै गरी उद्योग पूर्वाधार र नवीन सिर्जना, त्यसै गरी समाज, अर्को चाहिँ वातावरण स्तम्भमा चाहिँ स्वस्थ पानी र सरसफाई, स्वच्छ ऊर्जामा सरल पहुँच, जिम्मेवारीपूर्ण उपभोग तथा उत्पादन, स्वस्थ समुन्नत समाज, जलमुनिको जैविक विविधता, जमिनमाथिको जैविक विविधता र संरक्षण, त्यसै गरी अर्को सामाजिक स्तम्भ अन्तर्गत गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, असमानता र न्यूनीकरण, दिगो सहर र समुदायहरू, शान्ति, न्याय र सशक्त निकाय रहेको छ। र अर्को लास्ट चाहिँ लक्ष्य प्राप्तिका लागि साझा, यसै क्याटेगोरी छुट्याइदिएको, कुन लक्ष्य कुन क्षेत्रमा राख्ने भनेर छुट्याएको। योभन्दा पनि विशेष गरी यी 17वटा लक्ष्यहरू याद गर्नुहोला, यो आग्रह गर्दै आजको लागि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले कोशी प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ भने यो भिडियो हेरेर केही न केही फाइदा लिन सक्नुहुनेछ भन्दै तपाईलाई हार्दिक धन्यवाद दिँदै आजको यो भिडियोबाट बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।